कृष्णजीले बजाएको बाँसुरी श्री राधे सबैजना है त। बोलो कृष्ण कन्हैया लाल के।
जानुभएको चाहिँ यो रासमा हो, त्यो माथिको वास्तविक रासमा त कसैलाई पनि प्रवेश छैन भनेको छ। हो, जसरी कृष्णको त्रिधा भेद छ त्यसरी नै यो रासको पनि त्रिधा भेदलाई बुझ्नुपर्छ, अनि मात्रै ब्रह्मलीला बुझ्न सकिन्छ। महामती प्राणनाथजीले वाणीमा भन्नुभयो, ब्रह्मलीला ढाँपी हति अवतारौँ दरम्यान। यो अवतारहरूले गर्दा ब्रह्मलीला वास्तवमा छोपिएको थियो। सबैले रासभन्दा यही रास बुझेका थिए, कृष्णभन्दा विष्णु कृष्ण मात्रै बुझेका थिए। तर विष्णु कृष्णभन्दा माथि गोलोकी कृष्ण, गोलोकी कृष्णले पनि जसको भजन गर्नुहुन्छ ती अक्षर ब्रह्मभन्दा पनि पर अक्षरातीत उत्तम पुरुष श्री कृष्ण हुनुहुन्छ। यो सारा ब्रह्मको भेद बुझ्नु पर्दछ भनेर महामती प्राणनाथजी महाराजले बताउनु भएको छ। यसरी जब सबै उता अखण्ड गर्ने काम पनि गरिसक्नुभयो, यता सखीहरूले पनि बार बार एक्टिङ गरेर राधा रानीले बंसी बजाउनलाई टाढा जानुभयो, गोपीहरू लुकेर बसेका छन् अघिको इच्छा पुरा गर्नलाई। त्यो एक नाटक गर्दा गर्दै राधा रानीले बंसी बजाउन आँट्दा श्रीकृष्ण प्रकट हुनुभएछ। बोलो कृष्ण कन्हैया लाल के। श्रीकृष्ण प्रकट भएर राधे ए राधे भनेर बोलाउनु भयो। हजुर स्वामी, हजुर आइसियो, कहाँ गइसकेको थियो भनेर सोध्न थाल्नुभयो राधा रानीले। अनि त्यहाँबाट म त कहीँ पनि गएको थिइनँ, तर पहिले म एउटा कुरा सोध्छु है, तिमीले यो बंसी बजाउन आँटेको हो भन्नुभएछ कृष्णले। हो हजुर, मैले बंसी बजाउन आँटेको, यो बंसी नबजाऊ तिमीले भन्नुभएछ। किन प्रभु भन्दा यो बंसी त प्रेमको बंसी हो, यो त म बजाउँछु भन्नुभएछ। राधा रानीले भन्नुभयो, प्रभु मलाई पनि पुरुष लीला गर्न मन लागेको छ, बंसी बजाउन मन परेको छ मलाई पनि, हजुरले मलाई यो बजाउन दिसियोस् न एकचोटि भनेर सोध्नु राधा रानीले भन्नुभयो। त्यतिखेर श्रीकृष्ण भन्नुहुन्छ, हे राधा, तिमीलाई यदि बंसी बजाउनै इच्छा छ भने अर्कोचोटि तिमीलाई पुरुष बनाएर पठाइदिउँदा पुरुष लीला गर्ने इच्छा छ भने त्यतिखेर तिमीले गएर ज्ञानको बंसी बजाउनु, यो प्रेमको बंसी त मेरो हो, मै बजाउँछु, अरूले जान्दैनन् यो बजाउन, तिमीलाई म पुरुष बनाएर पठाइदिन्छु, तिमीले ज्ञानको बंसी बजाउनु है भनेर कृष्णले भन्नुभएछ। त्यतिखेर राधा रानी भन्नुहुन्छ, श्याम तेरी बंसी बनकर जग में बजना है मुझे, सुर फूकना कब और कैसे ये देखना है तुझे। बोलो कृष्ण कन्हैया लाल की। तपाईको ज्ञानको बंसी बनेर म बज्नेछु ब्रह्माण्डमा, यत्र तत्र सर्वत्र, तर कतिखेर कहाँ कुन राग कुन स्वर फुक्नु पर्ने हो त्यो चाहिँ हजुरले नै विचार गरिसेला भनेर राधा रानीले यस प्रकारले भन्नुभयो। अनि श्रीकृष्ण र राधामा यो प्रकारको संवाद हुँदै थियो। गोपीहरू लुकेर बसेका बंसी बजाउन छोडेर कोसँग गफ गर्न पो थाल्नु भएछ। राधा रानी पनि भन्ने लाग्यो गोपीहरूलाई, अनि बोलेको अलिअलि सुने, कोसँग बोल्नु हुँदैछ, हामी त सबै यता छौँ, अर्को को आएछ हेरौँ त भनेर जुरुक्क उठेर खुरुक्क एउटी गएर हेरेछन्। हेर्दा त साक्षात् श्रीकृष्ण यता आउन, यता कृष्ण आउनु भएछ भनेर सबैले सबैलाई बोलाउनु भयो। गोपीहरू गटटट आए। आएर हेर्दा त श्रीकृष्ण त झन् अघिभन्दा कति हो कति राम्रै भएर आउनु भएछ, मोस्ट ह्यान्डसम, सुन्दर, श्याम सुन्दर त बल्ल पो हुनुभएछ। गोपीहरू फुसुर फुसुर गर्न थाले, कृष्ण कहाँ जानु भएछ भनेको त मलाई थाहा भयो भनिसक्यो एउटीले। कहाँ भन त भन्दा ब्युटी पार्लर जानुभएको रहेछ, हेर त कति राम्रै भएर आउनु भएछ भनेर गोपीहरू सल्लाह गर्न थाले। अब होइन होला ब्युटी पार्लर कहाँ छ र यहाँ वृन्दावनमा, सोधौँ न त लु कहाँ कहाँ जानुभएको रहेछ, कसले सजाइदिएछ, यति लामो तिलक कसले लगाइदिएछ, मुकुट कसले लगाइदिएछ, यो बाघ वस्त्र सुन्दर कसले लगाइदिएछ, यो हार कसले लगाइदिएछ, सोधौँ भने। तर अघिको आनन्दको पनि स्मरण भयो। कृष्णलाई देखेपछि यति आनन्द र हर्षको बाढ रोम रोम हर्षले पुलकित भएर उठो सखीहरूको। अनि सोध्न पनि फुर्सद छैन, नाच्न पनि मन लागेको छ। सोध्दै सोध्दै आफै भजन गाएर सोध्नुभयो। अनि प्रश्न पनि त्यही भजनमा छ, त्यसैमा रसरास फेरि भजनानन्द सुख लिए अपार, पहिलेभन्दा धेर आनन्द लिएर यसरी रसरास गरे फेरि, किनभने बिछोड पछिको भेटमा झन आनन्द आउँछ। र यसरी कसरी सोधे सखीहरूले प्रश्न गरे, आउनुहोस् यो सुन्दर भजन छ, तपाईहरूले भजनमा सुन्नुहुन्छ गोपीहरूले कसरी प्रश्न गर्नुभयो। ध्यानले सुनेर दोहोऱ्याइदिनु होला है, बुझिएन भने मुख मात्रै हल्लाउन गरेर, तर ताली बजाउन चाहिँ नछोड्नु। तर सङ्गीतकारले चाहिँ मुख मात्रै हल्लाएर हुँदैन, भोल्युम पनि बढाउनुपर्छ। कृष्ण कन्हैया लाल की। ध्यान दे सुनेर। किसने किया सिंगार सांवरे तेरा, किसने किया सिंगार सांवरे तेरा, किसने किया
सिंगार सांवरे।
लगे दुल्हा सा दिलदार सांवरे, लगे दुल्हा सा दिलदार सांवरे, तेरा किसने किया सिंगार सांवरे, तेरा किसने किया। मस्तक पे मलिया गिरी चंदन केसर तिलक लगाया।
मस्तक पे मलिया गिरी चंदन केसर तिलक लगाया।
मोर मुकुट कानों में कुंडल इत्र बहुत बरसाया।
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 महकता रहे दरबार सांवरे,
महकता रहे दरबार सांवरे,
तेरा किसने किया सिंगार सांवरे, तेरा
किसने किया सिंगार सांवरे।
बागों से कलियां चुन चुन कर सुंदर हार बनाया।
बागों से कलियां चुन चुन कर सुंदर हार बनाया।
रहे सलामत हाथ सदा वो जिसने तुझे सजाया।
रहे सलामत हाथ सदा वो जिसने तुझे सजाया।
बागों से कलियां चुन चुन कर सुंदर हार बनाया।
बागों से कलियां चुन चुन कर सुंदर हार बनाया। रहे सलामत हाथ सदा हो जिसने तुझे सजाया।
सजाता रहे हर बार सांवरे,
सजाता रहे हर बार सांवरे,
तेरा किसने किया
सिंगार सांवरे।
सबैले ताली बजाउँदै हात उठाएर।
सांवरे।
बोल कन्हैया बोल तुझे मैं कौन सा भजन सुनाऊं।
बोल कन्हैया बोल तुझे मैं कौन सा भजन सुनाऊं।
ऐसा कोई राग बता दे तू नाचे मैं गाऊं।
ऐसा कोई राग बता दे तू नाच मैं गाऊं।
बोल कन्हैया बोल तुझे मैं कौन सा भजन सुनाऊं।
बोल कन्हैया बोल तुझे मैं कौन सा भजन सुनाऊं।
ऐसा कोई राग बता दे तू नाचे मैं गाऊं।
ऐसा कोई राग बता दे तू नाच मैं गाऊं।
नचाता रहे हर बार सांवरे,
नचाता रहे हर बार सांवरे।
तेरा किसने किया,
श्री राधे। तेरा किसने किया श्रृंगार सांवरे, तेरा किसने किया श्रृंगार सांवरे।
लगे दुल्हा सा दिलदार सांवरे,
दुल्हा सा तेरा दिलदार सांवरे।
तेरा श्रृंगार सांवरे, तेरा किसने किया
श्रृंगार सांवरे, वो तेरा किसने किया श्रृंगार सांवरे। सांवरे। सांवरे।
ओ सावरे सावरे, तेरा किसने किया श्रृंगार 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 सावरे।
बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आजको आनन्द की। यस प्रकारले अति आनन्द र हर्षको बाढ भयो। यसरी सबै रसरासमा फेरि मग्न भएर नाचेपछि अनि जमुनामा लगेर श्री कृष्णसँग सबैले झिलना गरे। सबै गोपीहरूले मिलेर कृष्णलाई झिलना गराइदिए। अनि कृष्णलाई राखेर गोपीहरूले पनि झिलना गरे। अनि यत्रो नाच्यौँ, अब त भोक भोक पनि लाग्न थाल्यो, केही खानु पर्ला भने। अनि फलफुल तोडेर वृन्दावनमा दिव्य फलफुल फलेका थिए, ती फलफुल ल्याएर खान थाले। त्यतिखेर खाँदै खाँदै गर्दाखेरि राधा रानीले प्रश्न गर्नुभयो कृष्णलाई, हे श्री कृष्ण, हजुर अघि नै हजुर कहाँ गइबक्सेको थियो? अघि त सोध्न पनि फुर्सद भएन, फेरि नाच्न थालिहालिएछ, अहिले फुर्सद पाएर सोधेको। अघि हजुर हामीलाई छोडेर टाढा गइबक्सेछ हो, हामीलाई कति दुःख भयो त्यतिखेर। अनि कोही कोही सखीहरू त त्यतिखेर जमुनामा फालानेर मर्नेछ भन्दै थिए भन्नुभएछ राधा रानीले। कृष्णले भन्नुभएछ, अनि किन नमरेको त, मर्नु थियो नि त भन्नुभएछ। हेर न हामीलाई चाहिँ कति दुःख भएको थियो, अनि मजाक गरेर हाँसीमा उडाएको, कति दुःख भयो तिमीहरूलाई, यति कि यति भनेर श्रीकृष्णले सोध्नु भएछ। राधा रानी त्यतिखेर भन्नुहुन्छ, हे श्रीकृष्ण, हाम्रो त विरह वेदनाको जुन दुःख छ त्यसलाई मेजरमेन्ट गरेर यति र उति दुःख भनेर हामी प्रस्ट्याउन सक्दैनौँ। It is inexplicable, त्यो अवर्णनीय दुःख हो, तपाईँ पनि बुझ्न सक्नुभएको रहेन रहेछ। तपाईँले अहिले हामी भन्न सक्दैनौँ, तर फेरि तपाईँले जब मलाई पुरुष बनाएर पठाउनुहुन्छ ज्ञानको बंसी बजाउनलाई, त्यतिखेर मलाई मौका लागेछ भने चौका जरुर लगाउँछु, तपाईँलाई अनुभव गराएरै छोड्छु। बोलो कृष्ण कन्हैया लाल की। राधा रानीले त्यसो भन्नुभएको थियो। अब त्यसले गर्दाखेरि अब त्यस पछाडि के भयो भन्दा श्री कृष्णले सखीहरूलाई सोध्नुभयो, ए सखी हो, अब कहाँ जानु छ लु भन भन्ने बित्तिकै अब कहीँ जानु छैन हे प्रभु, परमधाम लिएर जानुहोस्, अब यो विरह वेदनाले हामीहरू तडपेर मर्न आँट्यौँ भनेछन् स्वातसी सखीहरूले। तर तामसी सखीहरूको अझै इच्छा पुरा भएको थिएन। त्यसले गर्दाखेरि केही समयको लागि परमधाम लिएर जानुभयो, तर पुरा बिउज्याउनु भएन। अनि यता यहाँको हाम्रो त्यो दिव्य वृन्दावनको योगमायाको वृन्दावनको रास सकिएपछि त्यतिखेरै तुरुन्तै दिल्लीको छेउको वृन्दावनमा बंसी बज्न थाल्यो। अनि ती गोपीहरू कुद्दा कुद्दै गोपीहरूको शरीर ह्याङ भएर ती अड्केको थियो, आत्मा मात्रै माथि गएको थियो। त्यही शरीरमा वेदका ऋचाहरूले स्वरूप धारण गरेका ती वेद ऋचाहरूले प्रवेश गरे त्यो शरीरमा। हेर्नुहोस् है, अब मोबाइल त्यही छ, सिम चेन्ज भए जस्तो भयो, आत्मा चाहिँ अर्को आयो, आत्मा एउटा आत्मा ब्रह्म आत्माको गइसक्यो, अबको वेदका ऋचाहरूको आत्मा आएर प्रवेश भयो। अनि कृष्णको पनि शरीर त्यही हो, तर पूर्ण ब्रह्मको आवेश चाहिँ गयो। अब गोलोकी कृष्णको आवेश छ कृष्णको तनमा। अनि यो दिल्लीको छेउको वृन्दावनमा बंसी बज्यो, सखीहरू कुदेर गए, अनि त्यहाँ पनि रास भयो। त्यो रास चाहिँ 6 महिनाको लामो रात्रि थियो भनेको छ। यो यहाँको वृन्दावनको रास 6 महिनाको रात्रि थियो अरे, त्यति लामो, त्यति लामो आनन्दमा समय बितेको थाहा हुँदैन। अब माथिको त यस्ता अनन्त कोटि ब्रह्माण्डको उमेरभन्दा पनि धेर थियो त्यो रसरासको समय भनेर बताएको छ। अनि यो व्यवहारिक रास त्यसरी मनाइयो, जहाँ शङ्कर भगवानले साडी लगाएर आउनुभयो आदि आदि इत्यादि हामीहरूले सुनेकै छ। अब यो प्रसङ्ग अलिकति हामीहरू जागनीतिर लिएर जान्छौँ। र रासमा त्यसो भनेको हुनाले अब यो कलिकालमा ती राधा र कृष्ण चाहिँ कुन स्वरूपमा यहाँ आउनुभयो त यो कलियुगमा? कलियुगको राधा र कृष्णको अवतार चाहिँ को हो त भनेर भन्दाखेरि तिनै राधा रानी निजानन्द आचार्य देवचन्द्रजी महाराज बनेर आउनुभयो। अनि तिनै श्री कृष्ण चाहिँ महामती प्राणनाथजी बनेर आउनुभयो र परमधाममा लगेर फेरि केही समय त्यहाँ प्रेम संवाद भएको छ। र त्यतिखेर यसको प्रमाण कहाँ छ भन्दा हजारौँ वर्ष अगाडि शङ्कर पार्वतीको संवादमा यो कुरो आएको छ। त्यतिखेर शङ्कर भगवान भन्नुहुन्छ, अष्टाविंशति मे तस्य कलौ तच्चरणादिमे मनोरथ अवशेषस्य भोगम आप्स्यन्ति दुःखः। द्वय परार्धे अष्टविंशति कलियुगे, जब ब्रह्माजीको दोस्रो परार्ध सुरु हुन्छ 28वां कलियुगमा ती परमधामका ब्रह्म आत्माहरू पुनः यो संसारमा आउनुहुन्छ भनेर यसरी पार्वतीलाई जब शिव भगवानले भन्नुभयो। अनि कहाँ कहाँ आउँछन् त प्रभु ती आत्माहरू भनेर पार्वती माता सोध्नुहुन्छ। यदा कदाचित् तज्जी हम्बोधि सखीगण तद उद्धारम सौन्दर्य अधिकारम सनातन।
अनि ती आत्माहरू कहाँ कहाँ आउँछन्, तिनीहरूलाई फेरि परमात्माले बोलाएर उद्धार गरेर लानुहुन्छ कि यहीँ छोडिदिनुहुन्छ त भनेर सोद्धा यत्र तत्र सर्वत्र आउँछन्। पहिले चाहिँ ब्रजमण्डलमा मात्रै अहिर जातिमा आएका थिए आत्मा, अब अहिले चाहिँ सबैतिर आउँछन्, 4 वर्ण 36 जातमा आउनेवाला छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई उद्धार गर्नको लागि सुन्दरबाई सखी आफ्नी प्रिय सखीलाई अधिकार दिनुहुन्छ परमात्माले। अनि एउटी सुन्दरबाई सखीले यत्र आत्मालाई जगाउनुहुन्छ त प्रभु भनेर एउटी सुन्दरबाईले मात्रै जगाउनुहुन्न। त्यतिखेर सुन्दरबाईले गएर परमात्मालाई सहायताको लागि गुहार लगाउनुहुन्छ। सहायम इन्द्राश्च लब्धम कार्य करिष्यति स्वामिनो वासना साक्षात् द्राविष्ट सुन्दरी मन। हे परमात्मा, मलाई सहायताको लागि हजुरकी हजुरी इन्द्रावती सखीलाई पनि पठाइदिसियोस्, हामी दुईटी भएर सबै जागनी गर्छौँ, सबै आत्माहरूलाई जगाएर फेरि परमधाम लिएर आउँछौँ भनेर यसरी उहाँले सहायता माग्नुभयो, हेल्प माग्नुभयो। अनि त्यतिखेर परमात्माले इन्द्रावती आफ्नी प्रिय हजुरीलाई पनि जाने आज्ञा दिनुभयो। बालाजी तेणीताल सुन्दरबाई मोकल्या सखी तमे ले चलो आवेश म मुको एकला। हे सखी हो, मेरो आवेश लिएर जाऊ, यी आत्माहरूलाई एक्लै नछोड, संसारमा तिमीले जगाएर ज्ञान दिएर फेरि जगाएर लिएर आऊ भनेर यस प्रकारले परमात्माले पठाउनु भयो। अनि ती इन्द्रावती र सुन्दरबाई चाहिँ कुन वंशमा आए परमात्मा यहाँ संसारमा कसरी आए त? सूर्य वंशमा आए कि चन्द्र वंशमा आए कि कसरी आए, कसरी चिनिए त ती भनेर अनि आएर के गरे भनेर पार्वती माताले सोध्नुभयो। त्यतिखेर शङ्कर भगवान भन्नुहुन्छ, सुन्दरी चेन्दिरा साख्यो नमाभ्यम चन्द्र सूर्ययो महाअन्धकार नाशाय भविष्यन्ति कलौ युगे। बोलो प्राणनाथ प्यारे की। ती सुन्दरबाई सखी चाहिँ चन्द्रवंशीमा अवतरित हुनेवाले छिन् अनि इन्द्रावती चाहिँ सूर्यवंशमा प्रकट हुन्छन्। अनि प्रकट भएर यो संसारमा अज्ञानको घोर अन्धकारलाई, असत्यलाई नि सत्य मानेर बसेकोलाई पर्दाफास गरिदिन्छन् अनि सबै त्यो अज्ञान हटाइदिन्छन् भनेर अनि यस प्रकारले यो संवादमा यो कुराहरू आएको छ। अनि फेरि पार्वती माता सोध्नुहुन्छ, अनि सूर्यवंशमा र चन्द्रवंशमा आएर अज्ञानलाई पर्दाफास गरिदिन्छन्, अज्ञानको वृक्ष काटिदिन्छन् भने अनि तिनीहरू चाहिँ के भनेर चिनिन्छन् त संसारमा? उनीहरूको परिचय कसरी पाउँछन् मान्छेले भन्दा उनीहरू सतगुरु भनेर चिनिनुहुन्छ, जगतगुरु भनेर उनीहरूको परिचय हुन्छ संसारमा भन्दा त्यतिखेर पार्वती माता भन्नुहुन्छ, प्रभु मैले त सुनेकी छु गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तपाई पनि गुरु, ब्रह्माजी पनि गुरु, विष्णु पनि गुरु, अनि उनीहरू पनि गुरु, सबै गुरु गुरु खुरु खुरु भएपछि खिचडी हुँदैन। कसरी चिन्नु, कुन चाहिँ गुरुलाई कसरी चिन्नु, ती गुरु र तपाईँहरू गुरुमा के फरक छ भनेर पार्वती माताले सोध्नुभयो। त्यतिखेर भोलेनाथ भन्नुहुन्छ, गुरवो बहवः सन्ति दीपवृक्षे गृहे गृहे विरलो गुरुवो देवी सूर्यवत्सति दीपिका। हे प्रिय पार्वती सुन, अँध्यारो भएपछि घर घरमा कुपी बत्ती बल्छ, जिरो पावरको बल्ब पनि बल्छ, ट्युबलाइट पनि बल्छ, यस्ता बल्ब पनि बल्छन्, त्यो मोमबत्तीहरू पनि बलेका हुन्छन्। र त्यसरी नै थोरै थोरै ज्ञान रूपी उज्यालो राख्ने गुरुको त संसारमा कमी छैन, कति छन् छन्, तर सूर्य त एउटै छ नि। त्यस्तै सूर्यको जस्तो विश्व अनन्त कोटि ब्रह्माण्डलाई हाइलाइट गर्ने र परमात्मा परमधाममा पुर्याउने ज्ञानको प्रकाश लिएर त तिनै सतगुरु रूपमा आउनुहुन्छ, अरू कोही छैनन्। त्यसैले त भनेको त तिमीले अहिले भन्यौ नि, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव, गुरु साक्षात् परब्रह्म भनेको छ कि छैन? हामी साक्षात् परब्रह्म होइन, हामी त देवताहरू हौँ, त्रिदेव भनेको छ हामीलाई त। तर साक्षात् परमात्मा परब्रह्म त परमधाममा हुनुहुन्छ। परमात्मा परम ज्योति परमधाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित, सम्पूर्ण वेद पुराण शास्त्रको निचोड यही हो, परमात्मा परब्रह्म परमधाममा हुनुहुन्छ। हो ती परमधाममा र परब्रह्मको पूर्ण ज्ञान लिएर चाहिँ आउनुहुन्छ र उहाँहरू हाम्रा पनि गुरु हुन्, हामीलाई पनि अखण्डमा पुर्याउने चाहिँ उहाँहरूले हो भनेर यस प्रकारले शिवजीले यसरी अर्थ लगाएर बताइदिनुहुन्छ। त्यसैले गर्दा भनेको ब्रह्मानन्द रस ज्ञानम ब्रह्मज्ञानम होताम सताम पद्धतिम ब्रह्मसृष्टीनाम वेक्षामि शृणु सुन्दरी गोत्रमुक्तम चिदानन्दो ब्रह्मानन्दो हि सद्गुरु शिखा ज्ञानमय प्रोक्तम सूत्रम अक्षर रूपकम। यसरी धेरै श्लोकमा ब्रह्म सृष्टिको पद्धति 1000 वर्ष अगाडि शङ्कर भगवानले राखिदिनु भयो। हेर्नु संस्कृतमा ती ब्रह्म सृष्टिहरू आउनुहुन्छ, उनीहरूको पद्धति म अहिले नै भनिदिन्छु। परमात्माको आवेश आयो शङ्कर भगवानमा अनि राखिदिनु भयो। हेर्नुहोस् है, यत्रो संवाद भएको छ। अनि अहिले मान्छेले विश्वास गर्दैनन् भने त्यो उनीहरूको दुर्भाग्य हो। र शास्त्रमा यसरी प्रमाण छ, शास्त्र बिना कसैले भनेको छैन। र त्यसले गर्दाखेरि शास्त्रमा सबै कुरा बताएको छ भनेर भनेको। र त्यो परमधामबाट आएको भन्दा त्यो परमधाम कस्तो छ भन्दा योग मायामा गोता लगाएर शङ्कर भगवानले त्यो परमधाम त देख्नु भएन, तर त्यही परमधामको प्रतिबिम्ब केवल ब्रह्मको धामलाई देखेर परमधामको पनि व्याख्या गर्नुभएको छ हजारौँ वर्ष अगाडि। र यस प्रकारले उहाँहरू आउनुहुनेछ। अन्य शास्त्रमा पनि यसको प्रमाण छ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिणः उत्पन्नाय कलियुगे प्रधान पुरुषाश्रय कथा योगेन तान सर्वान् पूजयस्यन्ति मानवा तत्पूजा प्रभावेणैव जीव सृष्टिरुद्धारणम। बोलो कृष्ण कन्हैयालाल की। यस प्रकारले अहिलेसम्म नघटेको घटना घट्नेवाला छ 28वां कलियुगमा। र ती परब्रह्मका परमधामबाट ब्रह्म आत्माहरू आउँछन्, उनीहरूले आएर अकथ कथा परमधामको दिव्य ज्ञान सुनाउँछन्। त्यो ज्ञान सुनेर जीव मात्रले उनीहरूको पूजा गर्छन्। त्यो पूजा गरेको प्रभावले ती जीवहरूको पनि सबैको उद्धार हुन्छ भनेर भन्नुभयो। दिव्य ब्रह्मपुरस्येह ब्रह्मद्वैतस्य वासना तासामेका च परमा सुभगा सुन्दरी प्रिय मरुद्देशे शुद्धकुले निरुपंसा धरिष्यति चन्द्रनाम पुमान लोके हरिशस्य पुमान गतिम भनेर बताएको छ। अनि कहाँ आउँछन् त भन्दा दिव्य ब्रह्मपुर धामबाट आउनुहुन्छ मारवाड प्रदेशमा। ब्रह्मद्वैतस्य तासामेका च परमा सुभगा सुन्दरी प्रिय, सुन्दरी नाम गरेकी आउनुहुन्छ मारवाड देशमा अनि देवचन्द्र नामले प्रसिद्ध हुनुहुन्छ र आएर यस प्रकारले सबै भक्तहरूलाई ज्ञान दिएर जगाउनुहुन्छ भनेको छ। र अब यहाँ आउँदा ती पहिले ब्रजमा को थिइन् त भन्दा राधा रानी हुनुहुन्थ्यो। राधा रानीको अवतार। अब आलमन्दर संहितामा यसको पनि प्रमाण छ। देवचन्द्र निजानन्द आचार्य देवचन्द्रजी महाराज को हुनुहुन्छ भन्दा श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूप जातः निज धर्म सिद्धय सौराष्ट्र देशे ब्रज सुन्दरी नाम सन्मुक्ति विवातो आनन्द रूप साख्य भनेर यसरी बताएको छ। र त्यो ब्रजमण्डलमा राधा रानीको लीला गर्ने स्वरूप अहिले निजानन्द आचार्य देवचन्द्रजी महाराज बनेर आउने प्रसङ्ग यस प्रकारले प्रमाणै प्रमाण छन्। र यसरी अब तपाईहरुलाई थाहा छ तिनै देवचन्द्रजीका मातापिताको नाम मत्तु मेहता र कुँवरबाई थियो। उहाँहरूभित्र सम्पत्ति सन्मति थियो र सन्तति नभएर धेरै परमात्माको भक्ति गरेका थिए। एक दिन ध्यान पूजापाठ गरेर ध्यान गर्दा दुवैजनाले एउटै ध्यान देख्नु भएछ, एकै ठाउँ ध्यान लागेछ। र माताले के देख्नुभयो भन्दा राधा रानी छम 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 घुँघरू बजाउँदै आउनुभयो। माता, ए माता, यो चोटि पनि म हजुरको घरमा आउँछु, तर योपालि चाहिँ पुरुष बनेर आउँछु है, म पुरुष लीला गर्न भनेर राधा रानीले भन्नुभएछ। ध्यान सकेपछि श्रीमतीले सुनाउन खोज्नुभयो। श्रीमानले भन्नु म पहिले सुनाउँछु, पख पख भन्नुभयो। श्रीमानले सुनाउँदा त त्यही अनुभूति गर्नुभएछ उहाँले पनि, उहाँलाई पनि त्यसै भनेर छ। राधा रानीले एउटै अनुभव दुइटैले गर्नुभयो। र त्यस प्रकारले देवचन्द्रजी महाराज राधा रानी स्वरूप उहाँहरूको गृहमा प्रकट भएर अनि यस प्रकारले दिव्य आनन्दका साथमा अति आनन्द र हर्षको लीला परमात्माले गर्नुभयो। अब यो बित्तकमा एक महिना लाग्छ यो कथा सुन्नलाई, त्यसले गर्दा तारतम्य भागवत भनेको यहाँ तारतम्यको पनि यो रहस्य, अरू कथा त तपाईहरुले सुनेकै हो हर पुराणमा, तर यो अकथनीय कथा छ, यो सुनेपछि आत्मकल्याण हुन्छ। अब देवचन्द्र र प्राणनाथजीको एक महिनासम्म लाग्छ। अब यो एकछिनमा त मैले कति सुनाउनु र पनि त्यो लङ काटलाई मैले सर्ट काटमा तयार गरेको छु एउटा सानो कविताको रूपमा। देवचन्द्र राधारानी स्वरूप देवचन्द्रले कसरी साधना गरेर श्रीकृष्णको यो कलिकालमा तीनचोटि साक्षात्कार गर्नुभयो अनि स्वयं परब्रह्मले कसरी तारतम प्रदान गर्नुभयो है। नेपालीमा कविता सुनौ, ध्यानले सुन्नुपर्छ है। अब आफ्नै शब्दमा तपाईहरुले ध्यानले सुन्नुभयो भने बुझ्नुहुन्छ, नबुझेपछि म पछि बुझाउँला, अहिले भ्याइन भने पनि पछि भेट्नु मलाई। कृष्ण कन्हैया लाल की। हे दयालु, यसको शीर्षक छ मन्त्र तारतम उदय। तारतम महामन्त्र, एक मात्र मन्त्र स्वयं परब्रह्मले धरतीमा ल्याएको कसरी उदय भयो यहाँ, यो प्रसङ्गले बुझ्नुहुन्छ। हे दयालु गुरुदेव, सुन्दर साथ श्रद्धये, संक्षेपमा वर्णन गर्छु मन्त्र तारतम उदय। श्री विक्रम सम्वत 1638 बुधबार असोजको शुक्ल तिथि 14 सुर्ता ठकुरानीको सुन्दरबाईको आत्मा सद्गुरु भो उत्रिनुभो विशेष गोप्य बातमा। कुँवरबाईका कोखबाट उमरकोट गाउँमा पिता मत्तु मेहता सन्तानका नाउँमा नाम देवचन्द्र भई प्रादुर्भाव हुनुभयो। बालखैमा वैराग्य भाव अन्तर्मनमा लिनुभयो। 5 वर्षका भएपछि ब्रह्म खोज्न थाल्नुभयो। नजिकैका मोठ मन्दिर एक एक गरी चाल्नुभयो। पिङ्गल कृष्ण मन्दिरमा दर्शन गर्न जानुभयो। भोग मिष्टान्न ती मूर्तिले साक्षातमा खानुभयो। तलाउमा खेल्न जाँदा प्रेत मुक्ति गर्नुभयो। चमत्कारी भेद नजान्दा आफै छक्क पर्नुभयो। 1-10 वर्ष हुँदा आयो मनमा यो विचार, को हुँ म, यो जगत के हो, कहाँ मेरो भरतार।
आत्मतत्व खोजी गर्न घरै छोडी भाग्नुभयो। बरातलाई पछ्याउँदै कच्छतर्फ लाग्नुभयो। आपत पर्दा सङ्कट हर्न एक स्वरूप आएर अन्तर्ध्यान हुनुभयो बरातमा पुर्याएर। 4 वर्ष मार्गद्रष्टा पेत नगर गोविन्द, शान्ति कतै छैन रति दाह बडो हिरद। साधु सन्देश मोठ मन्दिर एक एक गरी चाल्नुभयो। तत्त्व पत्तो केही नलाग्दा भोजनगर पुग्नुभयो। तत्त्व पत्तो केही नलाग्दा भोजनगर पुग्नुभयो। राधा वल्लभी मार्गी थिए सन्त हरिदासजी, तिनका पासमा पुग्दा अलिक शान्ति मिल्यो साथजी। गुरु सेवा गर्न लागे मनचित्त दिएर, बाबु आमा उही पुगे आफ्नो बसै लिएर। गुरुबाट दीक्षा मन्त्र लिनुभयो जुन दिनमा, लीलबाईसँग विवाह भयो त्यसै छिनमा। बालमुकुन्द सेवा दिन गुरुले मन पराए, नदिँदैमा कारण परी मूर्ति त्यसै हराए। बिच्छू विष निवारणको मन्त्र लिनु भन्नुभयो, कृष्ण मन्त्र छोडी अरूलाई नो भ्याकेन्सी भन्नुभयो। वस्त्र सेवा पाउनुभयो अखण्डित रासको, ध्यान बीचमा दर्शन मिल्यो अखण्ड ब्रजवासको। नौतनपुरी आउनुभयो आफ्नो बसै लिएर, 14 वर्ष भागवत सुन्नुभयो मन दिएर, सुन्नुभयो मन दिएर। एक आसनमा दृढ भई एकाग्रता लिएर, निष्ठापूर्वक भागवतको ब्रह्मरस पिएर, ब्रह्मरस पिएर। जब 14 वर्ष बित्यो भयो चित्त निर्मल, सुगन्ध तुल्य पुष्प आत्मा प्रफुल्लित प्रज्वल, प्रफुल्लित प्रज्वल। आश्विन कृष्ण एकादशी तिथि रविबारमा, दर्शन दिए धामधनीले बस्ते अक्षर पारमा, दर्शन दिए धामधनीले बस्ते अक्षर पारमा। कतिखेर दर्शन दिनुभयो त परमात्माले? कतिपल्ट बित्तक सुन्यो, याद छ? अब याद गर्नुहोला। बिहानको 9 घडी समय जो गएको, मनमोहन श्रीकृष्णको दर्शन प्राप्ति भएको, मनमोहन श्रीकृष्णको दर्शन प्राप्ति भएको। चरणमा पर्नुभयो देवचन्द्र गएर, सारा अङ्ग रोमाञ्चियो मनमा हर्ष भएर। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। चरणमा पर्नुभयो देवचन्द्र गएर, सारा अङ्ग रोमाञ्चियो मनमा हर्ष भएर। मन्द हास्य गर्दै कृष्ण सोध्नुहुन्छ यसरी, चिन्यौ मलाई को हौ तिमी, आयौ यहाँ कसरी, तिमी आयौ यहाँ कसरी। के हो जगत को हो मालिक, कहाँ हो आत्मा ठेगाना, थाहा भए लौ त बताऊ सबै नाम निशाना। परमात्माले सोध्दै हुनुहुन्छ देवचन्द्रजी महाराजलाई, के हो जगत को हो मालिक, कहाँ हो आत्मा ठेगाना, थाहा भए लौ त बताऊ सबै नाम निशाना, सबै नाम निशाना। भन्नुहुन्छ हजुर मेरा साँचा आत्मा मालिक। देवचन्द्रजी जवाब दिँदै हुनुहुन्छ परमात्मालाई, भन्नुहुन्छ हजुर मेरा साँचा आत्मा मालिक, हुनुहुन्छ सर्वै सर्वा, जान्दिन केही बाँकी त, म जान्दिन केही बाँकी त।
छैन कोही सहारा बजाउन बाँसुरी, कृष्णजीले बजाएको बाँसुरी बिर्सौँ कसरी, कृष्णजीले बजाएको बाँसुरी बिर्सौँ कसरी। श्री राधे सबै।